हामी नागरिकको छ नि जुन अधिकारहरू छ, जुन हामी जन्मसिद्ध लिएर आएका हुन्छौँ, त्यो कुनै ओलीजीले दिएको अधिकार होइन, नेकपाले दिएको अधिकार होइन, नेपाली कङ्ग्रेसले पनि दिएको अधिकार होइन।
एयरपोर्टमै लुटियो हाम्रो दाजुभाइको लागि। त्यसपछि पनि उहाँ हाम्रो अहिलेको एकदमै हेल्पफुल।
हामी जहाँ जतिखेर पनि जहाँ पनि के त यसलाई हामी विरोध प्रदर्शन गर्नेछौँ र यो उचित सङ्गीतलाई के अरे उहाँको सङ्गीतलाई हामी मर्न दिने छैनौँ भन्न पनि चाहन्छु म।
भने उहाँले गाएको गीत त्यो भ्रष्टाचार गर्ने मानिसको लागि मात्रै हो।
आइनी भयो भने पनि यस्ता सरकारलाई नेपाली जनताले फु गरेर ढालिदिन्छन्। यो कुरा सरकारले जाने हुन्छ।
यो देखाएर उनीहरू खुसी हुनेछन् भनेर ल्याउनु भएको सामानलाई कहिले पनि त्यस्तो डकैती काम नगरिदिनु होला र यो दबाब यो भाइलाई नदिनु होला।
भूकम्प पीडितमा गएर राहत बाँड्न पुगेका छन् भने यही कलाकारले के गर्नु परेको छ, उहाँ गएर रङ्गशाला बनाउनु परेको छ।
अब जुन यथार्थ कुरो उहाँले बताउनु भयो त्यसमा अरूले नचाको लिनु हुँदैन, होइन? के भन्नु उहाँले बुझ्नु पर्यो नि त पहिले कुरो आफ्नो, होइन?
कि दिने कमरेड होस् या जुनसुकै मानिस होस्, जुनसुकै गुन्डा नायके पनि होस्, तर
हजार भयो, त्यसले आफ्नो छोरालाई बोर्डिङ पनि पढाएको छ र 2 वर्षमा कसरी घर ठडायो भन्ने केही नाजायज छ र यो?
नैसर्गिक अधिकारमाथि धावा बोल्ने सरकार नैतिक रूपमा मेरो लागि त गिरिसक्यो, यो गइसक्यो। त्यो गीत गाउने स्वतन्त्रता मलाई छ नि त। मलाई आपत्ति लागेको लागेन, एउटा कलाकारले सिर्जना गर्दाखेरि तपाईँलाई, मलाई, उहाँलाई सोध्दै हिँड्ने हो। उसले आफ्नो मनमा लागेको कुरा शान्तिपूर्ण हिसाबले, अहिंसात्मक हिसाबले व्यक्त गरे। कलाकारको कामै त्यही हो।
Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
ओके, पशुपतिको बारेमा जब सुन्नुभयो कतिको तात्यो रगत हुन्छ, तपाईँ युवा हुनुहुन्छ होइन?
हजुर, मलाई चाहिँ साह्रै नै किन भन्दा भित्रभित्रै साह्रै सिटो यो सरकारदेखि होइन, पञ्चायतमा पनि यस्तो भएको थिएन होइन। अनि एउटा के लाग्यो भन्दा मलाई याद छ, मैले एउटा टिभीमै हेरेको थिएँ, झापामा मै पनि एमाले तै पनि एमाले भन्ने गीतलाई बद्री पङ्गिनीलाई अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले च्यापेर हिँड्नुभएको थियो कि यो गीत पनि एउटा विशुद्ध एउटा पार्टीलाई मात्रै थियो। यो गीत त पशुपति जीले गाउनुभएको गीत त समग्र नेपालमा घटिरहेको यो भ्रष्टाचार विरुद्ध यो ढिलासुस्ती, एउटा सानो लाइट कति पर्छ र त्यति पनि सरकारले हाल्न सक्दैन भन्ने भएको छ। एउटा सुब्बाको जागिर कति हुन्छ, 19-20 हजार थियो, अहिले 23,000 रुपियाँ 23,000 भयो। त्यसले आफ्नो छोरालाई बोर्डिङ पनि पढाएको छ र 2 वर्षमा कसरी घर ठडायो भन्ने केही नाजायज छ र यो? किन कलाकारले यसो गर्नुपर्ने छ र? आखिर दुःख पर्दाखेरि यही कलाकारले के गरेका छन्, भूकम्प पीडितमा गएर राहत बाँड्न पुगेका छन् भने यही कलाकारले के गर्नु परेको छ, उहाँ गएर रङ्गशाला बनाउनु परेको छ। त्यही रङ्गशाला बनाएको ठाउँमा गएर उही नेताहरू के उभिएर भाषण गरिरहेका छन्, के यो नजायज होला र? कति किन हामीलाई यो सारा नेपालीलाई नै रगत तात्नु पर्ने हो, मलाई मात्र होइन कि यो 3 करोड नेपालीलाई चाहिँ के रगत तातेको जस्तो मलाई लागिरहेको छ।
ओके, आज मात्रै हाम्रो यो सम्मेलन हुन्छ के छ यो? जबसम्म सरकारले केही कुराहरू हुँदैन तबसम्म हुन्छ।
अनि यो नाजायज चिज हो, यो राम्रो गरेको हो। साना सबै मान्छेलाई के होस्, नेपालको के अरे नेताहरूले यस्तो गरिरहेका छन्, सानो सजिलो हुने कामलाई र अनि थोरै आएको पैसाले कसरी चाहिँ यत्रो घर बनायो भनिरहेको छ। यो हाम्रो निरन्तरता भन्दा पनि अब हामीले यो कला सङ्गीतलाई माया गर्नुपर्छ, यो हटाएकोलाई फेरि पुनर्स्थापना गरेर फेरि युट्युबमा हाल्नुपर्छ होइन। यो दबाब हामी अब हरेक गाडीहरूमा, सरकारी गाडीहरूमा, यो लाइनको गाडीहरूमा दिएर विरोध प्रदर्शनहरू जारी गर्दैछौँ। अहिले उहिले भन्ने छैन, हामी जहाँ जतिखेर पनि जहाँ पनि के त यसलाई हामी विरोध प्रदर्शन गर्नेछौँ र यो उचित सङ्गीतलाई के अरे उहाँको सङ्गीतलाई हामी मर्न दिने छैनौँ भन्न पनि चाहन्छु म।
ओके, सामाजिक सञ्जालमा अहिले नेपाल सरकारलाई नेपालको गुन्डा भनेर उपनाम पनि दिएको छ होइन? डराउनु पर्ने सरकार छ, नेपालको गुन्डा हो भन्ने उपनाम पनि दिएको छ। त्यो नाम ठिक हो? अब अडियन्सले त अब सामाजिक सञ्जालमा भाइरल हुँदा
अब कुनै कुरा त म त्यसरी म उहाँलाई मात्रै भन्दा कानुनदेखि हामी डराउनु पनि पर्छ होइन। कानुनदेखि हामी कानुनले भनेको चिज नमान्ने भए त केही भएन, तर यो ज्यादती र आफ्नो पक्षमा गरे चाहिँ राम्रो भन्ने र अर्काको पक्षमा होइन आफू विरोधी पक्षमा गऱ्यो भने चाहिँ नगर्ने, त्यस कारणले गुन्डा भन्नुभएको होला होइन। साँच्चै नै यसरी नै अब जस्तै निर्मला हत्याकाण्डमा पनि त्यस्तै गर्नुभयो, होइन, गोविन्द केसीको पनि ज्यादती गर्नुभयो। अनि अहिले एउटा सन्देशमूलक गीत गाउँदा पनि यसो गर्नुभयो भने चाहिँ मानिसहरूले भन्नु गुन्डा नै भन्नु एउटा स्वाभाविक पनि हो, त्यस कारणले स्वाभाविक भन्नुभएको होला। तर सरकारदेखि डराउनु पर्ने छैन, यो गणतन्त्र हो, आफ्नो मौलिक हक अधिकारहरू गर्न पाइनेछ होइन। आफूले कानुन अनुसारमा टेकेर चाहिँ हामीले गणतन्त्र हो यो, निर्बाध रूपमा बोल्न पाइन्छ, निर्बाध रूपमा आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, त्यसमा नराम्रा चिजहरू केही पनि छैन जस्तो मलाई लाग्छ। त्यही भएर म यस्ता यस्ता काम गरेको हुँदा गुन्डा नै ठहरिएको होला होइन, त्यसरी भन्नु जायज हो जस्तो लाग्छ मलाई।
ओके, उहाँलाई ज्यान मार्ने धम्की समेत आएको भन्ने पनि केही कुराहरू साभार भइरहेको छ, त्यो सामाजिक सञ्जालहरूमा चलिरहेको छ होइन, देखिरहेको छ, त्यो के सत्य होला जस्तो लाग्छ कि यो सरकारबाटै त्यस्तो कुराहरू?
मैले पनि कतै कतै अब उहाँसँगै चाहिँ हाम्रो सम्पर्क भएको छैन पशुपतिसँगै, उहाँको उसमा फेसबुकमा हालेर एउटा प्रतिवेदन जस्तो गर्नुभएको छ। मेरो मित्रहरू, मेरो पार्टीमा रहेका मेरो साथीका मित्रहरू अथवा भातृ सङ्गठन भन्ने थोरै आएको छ, त्यस कारणले गर्दाखेरि उहाँले बन्द गर्नुभएको भन्नुभएको छ। हुन पनि हो, अब एउटा सबैबाट दबाब आयो भने आफ्नो छिमेकी आफ्नो उसमा भएको पार्टीमा लागेको साथीहरूले भनेपछि अब कलाकार हो, एक्लै एक्लै हिँड्नु पनि पर्छ, हरेक ठाउँमा प्रस्तुति दिनुपर्छ र अनि उहाँ सरकारले यस्तो गरेको छ भने उसलाई आफ्नो शरीरको सुरक्षाका लागि पनि उहाँले बन्द गर्नुभयो होला, त्यस कारणले स्वाभाविकै होला जस्तो लाग्छ मलाई त।
अर्को कुरो, उहाँले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा पनि म आफैले हटाएको हो होइन, सरकारले होइन, अथवा म आफूले सच्याउने पर्ने कुराहरू छ, त्यो कुराहरू के साँच्चै होला?
अब त्यो त अब यताखेरि उहाँलाई पनि सोध्नुपर्छ होइन, तर उहाँले भनेको चिज पनि अब यसो दबाब आइरहेको छ, सरकारले बन्द गर्नुपर्छ हल्ला सुनिसकेपछि होइन। अब म परिमार्जित गर्छु गर्छु भन्नु स्वाभाविक होइन र उहाँले भन्नु पनि भयो होला होइन। अब त जनता सरकारै लागिसकेको छ, कस्तो के लाग्छ र होइन। त्यो देशमा न्याय कहाँ पाइएको छ र, न निर्मलाले पाए न पाए, त्यस कारणले स्वाभाविक पनि होला। म त्यो बुझ्ने दाइलाई भरे बेलुका फोन हानेर सोध्ने पनि प्रयत्न गर्छु पशुपति दाइलाईसँगै।
ओके, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहन्छ नेपाली अडियन्सहरू छ नेपाली दर्शक?
म सबै जनताहरूलाई के भन्न चाहन्छु भने यो गीतले सन्देशमूलक दिएको छ, भ्रष्टाचारको बारेमा बुलन्द रूपमा आवाज दिएको छ र यी कलाकारहरूले नै के त देश विकासमा धेरै टेवा पुर्याउनु भएको छ होइन। यही नेताहरूले रङ्गशाला बनाएका छन्, बाढी पीडितलाई राहत दिएका छन् होइन, मुसर बस्ती बनाएका छन् भूकम्प पीडित गएको बेलामा। त्यही भएर कलाकारहरूको पनि देश विकासका लागि अहम भूमिका हुन्छ। त्यस कारणले उहाँको सङ्गीतलाई मर्न नदिउँ, उहाँले गरेको सिर्जनालाई आलस्यता नगर्न नदिउँ। हामी सबै जनता मिलेर उहाँको गीत युट्युबमा हटाइएको छ, फेरि राख्न लगाएर सम्पूर्ण देशमै जनताहरूमा सन्देशमूलक होस्, यसरी यसरी भ्रष्टाचार भइरहेको छ, यस यस्तो भइरहेको छ भन्ने सन्देशमूलक गरौँ भन्न म चाहन्छु।
ओके, अन्त्यमा गीत गुनगुनाउने पशुपति दाइको आउँछ तपाईँलाई? Okay, thank you so much है।
आफ्ना भातृ सङ्गठनहरूलाई पनि प्रयोग गरेर जनता विरुद्ध जनता लडाउँछ, जनतालाई थ्रेट जनताले नै दिन्छन् है, त्यस्तोको लागि पनि उपयोग गर्छ, प्रयोग गर्छ। जस्तै अहिले युवा सङ्घ नेपालको नाममा फेसबुकमा एउटा निहत्ता कलाकारमाथि जुन किसिमका आरोप प्रत्यारोप धम्कीहरू दिएर उनको एउटा सृजनालाई मार्न खोजिएको छ, त्यो भनेको हामी फाँसीवादतिर जाँदैछौँ। अधिनायकवादभन्दा पनि डेन्जरस हो यो बुझ्नु पर्यो। एउटा कुरा यो। दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि यो सरकारले हामी नागरिकको छ नि जुन अधिकारहरू छ, जुन हामी जन्मसिद्ध लिएर आएका हुन्छौँ, त्यो कुनै ओलीजीले दिएको अधिकार होइन, नेकपाले दिएको अधिकार होइन, नेपाली कङ्ग्रेसले पनि दिएको अधिकार होइन, त्यो कसैले दिएको अधिकार होइन। तपाईँ हामी सबैजना जन्मिँदै केही अधिकारहरू लिएर आएका हुन्छौँ, जसलाई कुनै पनि सरकारले कुनै पनि बहानामा खोज्नै पाउँदैन र त्यो खोज्न नपाउने अधिकारहरूमाथि यो सरकार दागा धरिरहेको छ। तर यो सरकारलाई थाहा छैन, 21औं शताब्दीका नेपाली जनताहरू यो सरकारले चाहे जति निरीह छैनन्। यस्ता सरकारहरू आउँछन् जान्छन्, दुई तिहाई मात्रै होइन, तीन तिहाई नै भयो भने पनि यस्ता सरकारलाई नेपाली जनताले फु गरेर ढालिदिन्छन्। यो कुरा सरकारले जाने हुन्छ है। म यही सन्देश दिन चाहन्छु, यो तपाईँले पनि ढाल्नुहुन्छ, तपाईँ फोटो खिचेर मात्रै बस्नुहुन्न, केही समयपछि तपाईँ गीत गाउन थाल्नुहुन्छ। यो सरकार यति दिन भन्ने हुँदैन है। जस्तै हाम्रो नागरिक अधिकारहरू छ नि, कुन दिनदेखि सुरु भयो भन्ने छैन, यस्ता सरकारको दिन आउँछ, है। त्यो आजैको भोलि ज्योतिषी हेरेर भन्न सकिन्न, तर इतिहासमा हेर्नुभयो भने यस्ता दुई तिहाईका सरकारहरू आए, हिटलर आयो, मुसोलिनी आयो, स्टालिन आए, ती कहाँ गए है? इतिहासमा पत्ता साफ भएर गए। यी पनि छ नि दुई चार दिनको है रमझम गर्न खोजिरहेछन्। तपाईँ
प्रधानमन्त्रीले त 5 वर्ष पुरै चल्छ सरकार भनिरहनु भएको छ नि त।
होइन, त्यो आफ्नो कुरा हो, तर कुन शर्तमा भनेदेखि हामीले जुन यो संविधान भनेको छ नि, संविधान जनताले गरेको एउटा सम्झौता हो, त्यो सम्झौता अथवा करार हो। त्यो करारमा सरकारलाई निश्चित अधिकार दिइएको हुन्छ, तर उसलाई हाम्रा व्यक्तिगत स्वतन्त्रताका अधिकारहरू खोस्ने अधिकार हामीले कहिले पनि दिएको छैनौँ, कहिले दिँदा पनि दिँदैनौँ है। त्यसैले जनताको नैसर्गिक अधिकारमाथि धावा बोल्ने सरकार नैतिक रूपमा मेरो लागि त गिरिसक्यो, यो गइसक्यो।
तपाईँले गीत सुन्दाखेरि सुन्नु न, तपाईँले गीत सुन्दाखेरि तपाईँलाई चाहिँ त्यो शब्दहरू कुनै पनि आपत्तिजनक लाग्यो कि लागेन?
हजुर, यस्तो मलाई कुनै पनि आपत्तिजनक लागेको छैन, तर प्रश्न भनेको मलाई आपत्तिजनक लाग्यो कि लागेन भन्ने होइन के। एउटा कलाकारले आफ्नो मनको कुरा व्यक्त गर्न पाउँछ, त्यसलाई आपत्ति लाग्यो भने मैले अर्को गीत गाउने हो नि त, त्यो गीत गाउने स्वतन्त्रता मलाई छ नि त। मलाई आपत्ति लागेको लागेन एउटा कलाकारले सिर्जना गर्दाखेरि तपाईँलाई, मलाई, उहाँलाई सोध्दै हिँड्ने हो। उसले आफ्नो मनमा लागेको कुरा शान्तिपूर्ण हिसाबले, अहिंसात्मक हिसाबले व्यक्त गरे। कलाकारको कामै त्यही हो। त्यसमा हरेक मान्छेलाई सोध्दै हिँड्नुपर्छ, गोकुल बास्कोटालाई सोध्नुपर्छ तपाईँलाई चित्त बुझेको बुझेन भनेर, केपी ओलीलाई सोध्ने हो। म यो कविता लेख्दैछु, म यो उपन्यास लेख्दैछु, बुद्धिसागरले हरेक उसको उपन्यासका पात्रहरूको हरेक शब्द चाहिँ केपी ओलीलाई सोधेर गर्नुपर्ने हो, गोकुल बास्कोटालाई सोधेर गर्नुपर्ने हो। बादशाहले आफ्नो कार्टुन बनाउँदाखेरि सञ्चार मन्त्रीलाई सोधेर सेन्सरसिप गराएर कार्टुन छाप्ने हो। प्रश्न त्यहाँनिर छ के?
त्यस्तै गर्नुपर्छ भन्छ सरकार।
यो सरकार त फन्टुस सरकार छ नि त है। यो सरकार छ नि दुई तिहाईको काकतालीले पाएको सरकार रहेछ है। अब यस्तै छ यो सरकार। नैतिक रूपमा यो सरकार गिरिसक्यो मान्नुहोस् है, नैतिक रूपमा गिरिसक्यो नागरिकहरूको आँखामा। धन्यवाद।
मलाई चाहिँ है यथार्थ कुरै भन्नुहुन्छ उहाँले। अब त्यसै लाग्छ मलाई चाहिँ।
ओके, यो घटना जब भयो, जब सामाजिक सञ्जालमा भाइरल भयो होइन, जब सारा नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू थाहा पाए, तर ज्यान मार्ने धम्की समेत आएको भन्ने पनि खुलासा अथवा केही अनलाइन न्युजमा आयो।
हजुर हजुर, त्यो पनि थाहा पाएँ मैले, सुने मैले। त्यो राम्रो होइन, त्यो राम्रो होइन। उहाँको अब आफ्नो कलाले आफ्नो देखाउनु भयो उहाँहरूले होइन। अब जुन यथार्थ कुरो उहाँहरूले बताउनु भयो त्यसमा अरूले नचाको लिनु हुँदैन होइन। के भन्नु उहाँले बुझ्नु पऱ्यो नि त पहिले कुरो आफ्नो होइन। तर धम्काउने गर्ने त्यस्तो त्यो चाहिँ राम्रो त्यो होइन।
भनेपछि हाम्रो देशमा के छ, नेपाली कलामा लाग्नु भएन जस्तो पनि फिल भइसक्यो, जब सङ्गीतमा लाग्नु भएन, जे गर्न पनि सरकारलाई सोध्नु पर्यो होइन, गीत पनि गाउन नपाइने भयो कि अब होइन।
त्यो चाहिँ एकदम गलत हो। त्यो एकदम गलत हो। त्यो सरकार लाचारी भयो, एकदम कमजोरी भयो, त्यो लाचारी भयो।
पहिला पहिला
अब डरायो, हरेक कुरोमा डराउने भयो।
पहिला पहिला गुन्डाहरूसँग डर लाग्थ्यो, चोर पाकेट मारसँग डर लाग्थ्यो, अहिले सरकारसँग डराउनु पर्ने भयो।
अब गाना पनि गाउन नपाइने भयो, अब डराउनु पर्ने भयो, गाना पनि गाउन नपाउने भयो, अब डराउने भयो। अब त्यस्तो स्थिति चाहिँ भयो। तर म त्यही भन्छु, उहाँले जुन कुरो शर्माले भन्नुभएको छ एकदम ठिक कुरो भन्नुभएको छ, ठिक भन्नुभएको छ।
भनेपछि पशुपति शर्मा, नेपाल सरकारले पशुपति शर्मासँग माफी माग्नुपर्छ कि पर्दैन, त्यो के लाग्छ तपाईँ व्यक्तिगत सोचाइमा चाहिँ?
माग्नुपर्छ, माग्नुपर्छ, मेरो भनाइ चाहिँ त्यही माग्नुपर्छ, सरकारले माग्नुपर्छ, माग्नुपर्छ।
माग्नुपर्छ। Okay, thank you so much दाइ। ओके, अलराइट, यति बेला हामी काठमाडौँ माइती घरमा छौँ, सडकमा उभिरहेको छौँ र कसको लागि उभिरहेको, आफ्नो लागि उभिरहेको छ, नेपाली गीत सङ्गीतको लागि, नेपाली कलाकारको लागि, राष्ट्रको गहनाको लागि।
हजुर हजुर, हो।
ओके, यति बेला तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण मिडियाहरू एकसाथमा होइन। आज चलचित्रको प्रेस मिट होइन, न कुनै सेलिब्रेटी हो, तर एकजना स्पेसल सेलिब्रेटी भन्दा एकदम कम हुनुहुन्न, किनकि नेपाली गीत सङ्गीतलाई अत्यधिक माया गर्ने र हाम्रो पशुपति दाईको कुराको बिचमा आज हामी छौँ र स्वागत छ हाम्रो यो कार्यक्रम।
नमस्कार, म टिकेश्वरी हमाल कपनबाट।
पहिलो कुरो, गीत सङ्गीत एकदमै मन पराउने मान्छे तपाईँ, नेपाली कला संस्कृतिलाई मन पराउने मान्छे होइन।
मनपर्छ, मन पराउने। हजुर
स्पेसली अहिले चाहिँ हामी पशुपति दाईको लागि, पशुपतिजीलाई मन पराउनको लागि, मन पराएको कारणले आज हामी यहाँ छौँ है, जाडोमा काठिँदै।
हजुर हजुर।
ओके, यो न्युज फर्स्ट कसरी थाहा पाउनु? पहिलो एउटा हुन्छ नि,
न्युज फर्स्ट मैले अब अस्ति हाम्रा गरिब दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट आएको सरसामान के अरे एयरपोर्टमै लुटियो हाम्रो दाजुभाइको लागि। त्यसपछि पनि उहाँ हाम्रो अहिलेको एकदमै हेल्पफुल रवि लामिछाने र रेखा थापाज्यूले एकदमै उहाँको लागि सङ्घर्ष गर्नुभयो, अगाडि काम कुरो अगाडि बढाउनु भयो।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपाली दाजुभाइको लागि। भने अहिले यसको सिलसिलामा यहाँ अहिले एकदमै चर्चित भाइले गीत गाउनुभयो, त्यो गीतको एकदमै गीत गाउनुभयो, खुसी छौँ हामी नेपाली दाजुभाइ दिदीबहिनी जनताहरू नै खुसी छौँ। किन नेपाली दाजुभाइको लागि त्यो गीत सरकारको लागि होइन, सरकारले त्यो भाइलाई एकदमै दबाब दिने कुरो कुनै छैन। किनभने उहाँले गाएको गीत त्यो भ्रष्टाचार गर्ने मानिसको लागि मात्रै हो, भ्रष्टाचार नहोस् भनेर गीत गाउनुभएको छ। लुट्न सके लुट कान्छा नेपालमै हो छुट भनेको सरकारलाई दबाब दिनुभएको छैन। उहाँले एकदमै राम्रो सन्देश दिनुभएको छ। यो सन्देश अहिलेको घटना कहिले नदोहोरिएर आओस् र ती भ्रष्टाचारीहरूलाई नि मनमा पनि लागोस्। नेपाली दाजुभाइले भाँडा मोलेको, एकदमै दुःख गरेको सरसम्पत्ति हामीले लुट्नु हुँदैन। उनीहरूले यति दुःख गरेर सङ्घर्ष गरेर ल्याउनु भएको छ, यसलाई हामीले कहिले पनि बरु यसमा थपेर दिनुपर्छ। तर हामी त नेपालमा बसिरहेका छौँ, नेपालमै हुर्किरहेका छौँ, नेपालमै राम्रो खाना खाएर बसिरहेछौँ, आफ्नो के अरे परिवारसँग छोराछोरीसँग सबै दिन गुजरा जसरी भए नि बिताइरहेछौँ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि अहिले हामीहरू आमा बाउ छोराछोरी दिदीबहिनीहरू बुढी छोडेर जानुभएको छ, कतिका बुढीहरू अर्को बिहे गरेर पनि छोराछोरी छोडेर जानु अल्पत्र पर्नुभएको छ। उहाँले सोच्नुहुन्न, किन कतिका बुढाहरूले अर्कै बिहे गरेर नेपाल विदेशबाट आएका दिदीबहिनीहरू, विदेशीएका दिदीबहिनीहरूलाई छोराछोरी अल्पत्र छोडेर अर्को बुढी लगेर जानुभएको छ। त्यसको लागि म के भन्न चाहन्छु भने यो सरकारलाई बुझिदिनुहोस्, तपाईँले अहिलेसम्म यी नेपाली दाजुभाइहरूले दुःख गरेको, 3-4 वर्ष दुःख गरेको एकदमै हाम्रो मेरो बुढीको लागि, मेरो छोराछोरीको लागि र मेरो बुढाको लागि केही न केही मैले ल्याएको छु सरसामान र सम्पत्ति, यो देखाएर उनीहरू खुसी हुनेछन् भनेर ल्याउनु भएको सामानलाई कहिले पनि त्यस्तो डकैती काम नगरिदिनु होला र यो दबाब यो भाइलाई नदिनु होला। यसको लागि ज्यान मार्ने धम्की तपाईँले दिएर ज्यान मारिँदैन। हामी नेपाली जनता र दाजुभाइ दिदीबहिनी र युवाहरू नेताहरू लाग्ने पछाडि लागि पर्ने नै छौँ। उहाँको गीतलाई फेरि युट्युबमा हामी ल्याउने नै छौँ र अहिलेको यो सरकारले दबाब दिएर कुनै यो कमरेडहरूले यो यस्तो दबाब त्यो के अरे कलाकारलाई दिनु हुँदैन। कलाकार भनेको कमरेडको पनि हो र काङ्ग्रेसको पनि हो र जुनसुकै राजनीतिको लागि पनि जानुस् भनेपछि जान्छन्, तर यो कलाकारले यसको लागि गर्नुभएको छैन। उहाँले एउटा गरिब दुखीको लागि मात्र गीत गाउनुभएको छ। उहाँको लागि यस्तो गर उस्तो गर भन्ने धम्की दिनु गलत कुरा हो भन्ने लाग्छ मलाई।
ओके, अन्त्यमा छ, अन्त्यमा के भन्न चाहन्छु, उहाँले एक जमाना आफ्नो स्वर्ग प्राणभन्दा प्यारो देशलाई अमेरिका यही जापान पनि यही भन्नुहुने आज पशुपति शर्मा दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, अहिले सम्पर्कविहीन हुनुहुन्छ, सायद जहाँसम्म लाग्छ उहाँ एक्लो भएको महसुस पनि होला होइन?
हजुर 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 हजुर।
त्यो कारणले के भन्न चाहनुहुन्छ अन्त्यमा?
पशुपति शर्मा एक्लो हुनुहुन्न, किनकि उहाँलाई ज्यान मार्ने धम्की दिने कमरेड होस् या जुनसुकै मानिस होस्, जुनसुकै गुन्डा नायके पनि होस्, तर उहाँको लागि हामी जनताले एकजुट हुने नै छौँ। उहाँलाई हामी यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ र भोलिको दिनमा उहाँ पशुपति शर्मा एक्लो हुनुहुन्न। हामी लाखौँ 3 करोड जनता नेपाली जनताहरू उहाँको लागि अगाडि बढ्ने नै छौँ। यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ भन्ने मलाई आशा छ र हामी जनताहरूलाई आशा छ भन्ने म चाहन्छु।
Okay, thank you so much.
यस्तो हुन्थ्यो, हामीले के अरे स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउँथेनौँ, बोल्न पाउँथेनौँ, आफ्नो भावना विचारहरू राख्न पाउँथेनौँ भन्ने जुन सुन्नमा आएको थियो। आज त्यस्तै तपाईँको अब हामीहरूले स्वतन्त्र रूपमा बोल्न नपाउने, सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्न नपाउने जुन यो सरकारले, जुन यो दुई तिहाईको सरकारले आफ्नो दम्म देखाएको छ, यसको विरोधमा हामी स्वतन्त्र रूपमा युवाहरू सबै एकजुट भएर यसको विरोधमा हामी यहाँ आज उपस्थित भएका छौँ।
जस्तो आगामी दिनमा पशुपति शर्माजीसँग कनेक्ट गरेर अगाडि बढ्ने योजना छ कि छैन त? उहाँसँग पर्सनल कुरा भएको छ कि छैन पशुपति शर्माजीसँग?
उहाँसँग पर्सनली कुरा भएको छैन, तर उहाँ पनि मलाई लाग्छ उहाँले जुन स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, उहाँले भन्नुभएको छ कि मैले आफ्नो इच्छाले हटाएको छु भन्नुभएको छ, तर त्यो बिल्कुल पनि होइन। र उहाँले चाहिँ विभिन्न दलको यो जुन यो गभर्मेन्ट
सरकारको भनौँ न होइन, दबाबमा।
जुन यो यसको त्यसको प्रेसरमा आएर उहाँले जुन युट्युबबाट जुन गीत हटाउनु भएको छ, उहाँले सायद सरकारले युट्युबबाट गीत हटाएर ठुलो नै काम गरी भन्ठाने होला, तर जनताको मनबाट अहिले त्यो गीत हटेको छैन। आज त्यही भएर हामी यहाँ यो माइतीघर मण्डलामा खुला रूपमा आफ्नो स्वतन्त्र रूपमा यो त्यही गीत बजाएर नाचिरहेका छौँ, रमाइरहेका छौँ।
यो मिडिया मार्फत सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहेको छ भने जसरी हामीले यहाँ लेखेका छौँ कम्युनिस्ट सरकार कि पञ्चायत रिटर्न्स, तपाईँहरूले चाहनुभएको कुरा के हो? खोज्नु खोज्नु कुरा हाम्रो जनताको अधिकार खोज्ने हो कि जनतालाई अधिकार झन् दिने हो, बाँड्ने हो? जहाँसम्म लाग्छ यो जुन गभर्मेन्टको सरकारको रवैया छ जनतालाई दबाएर राख्ने, आफ्नो निर्णय लाद्ने, त्यसैले सरकारलाई हाम्रो सबभन्दा युवाहरूको के सुझाव छ भने गणतन्त्र साँच्चीकै आएको छ भने जनतालाई अधिकार दिनुहोस्, जनतालाई स्वतन्त्रता दिनुहोस्, प्रेस मिडियामा अङ्कुश नलाउनुहोस्, कलाकारहरूलाई अङ्कुश नलाउनुहोस्, उहाँको आवाजहरूलाई बुलन्द बनाउन दिनुहोस् भन्न चाहन्छु।
Thank you so much sir.
Thank you.
त्यो माथि भन न, माथि भन।